यहाँ चाहिँ अहिले हामी गुम्बा आएको छौँ। अनि यसकै एउटा ल्हासामा छ अरे गुम्बा। अनि त्यो ल्हासामा भएको गुम्बा र त्यहाँ जानु नसक्नेहरू चाहिँ यहाँ आएर प्रेहरू गर्दो रहेछ। अनि त्यो ल्हासा गएको बराबर अरे यहाँ प्रे गऱ्यो भने चाहिँ। ओल्डेस्ट गुम्बा।
अब यहाँ चाहिँ त्यो सेक्रेड प्लेस भएर किन?
अहिले चाहिँ हामी यहाँ दर्शन गरेर पनि बाहिर निस्किसक्यौँ। अनि भित्र चाहिँ एलाउड छैन रहेछ। भिडियो गर्नु, फोटो चाहिँ प्रे चाहिँ गऱ्यौँ है।
बत्ती मर्दैछ कि बत्ती।
यहाँ चाहिँ अर्को कता गयो?
भाइ कता गयो?
ओ, पानीमा गयो।
मजाले भन्नु त।
अहिले चाहिँ हामी यहाँ म्युजियममा आइपुग्यौँ। अनि यहाँ म्युजियममा चाहिँ भुटानको पुरानो पुरानो चिजहरू छन् अरे, अनि त्यो हेर्ने हो। के हरेस लाग्दो, एक्साइटेड छैन?
One, two, three. Swimming. Touch गर्ने होइन।
त्यहाँ छुनु हुँदैन दिएन्स। यही हेर्न आएको हो।
मण्डला भन्छ कि, यो चाहिँ अब साइन्टिफिक वे वर्ल्ड कसरी फर्म भएको सेम छ। विन्ड, माउन्टेन, हिटले फर्म भएको होइन। त्यहाँदेखि तपाईँले यहाँ चारवटा धारा देख्न सक्छ। यो चाहिँ रिलिजियस पर्पजको लागि हो। यो चाहिँ हाम्रो आफ्नो मान्ने भगवान् हुन्छ नि, उसलाई वर्सिप गर्दा चाहिँ यो चारवटाबाट, यो धाराबाट चाहिँ हाम्रो पोइजन्स, तिनवटा पोइजन्स, इग्नोरेन्स, एङ्गर, ग्रिडहरू छ नि, उनीहरू सबै रिमुभ गरेर चाहिँ हामी मेडिटेट गरेर बस्दा चाहिँ पुग्न सक्छ भनेर।
ए।
मान्ने भगवान्को विश्वास छ।
दियान्स, दियान्स।
तपाईँलाई चाहिँ के गरिरहेको छ? यहाँ चाहिँ हाम्रो बुद्धिज्मको स्कुल भन्छ नि त।
हजुर।
त्यस्तै अब तपाईँहरूको हिन्दूमा हुन्छ नि, त्यस्तै बुद्धिज्मको स्कुल चारवटा छ क्या। यहाँ यो रिप्रेजेन्ट गर्छ। तर यो चारवटै स्कुल चाहिँ अन्डर चाहिँ बुद्धकै अन्डर हो भनेर।
ए।
तपाईँहरूको त्यो भगवद् गीताहरू हुन्छ नि, त्यो
हजुर।
भगवद् गीता जस्तो।
हिस्ट्री हेर्नुहोस्, 108 भोल्युम्स हो, सूत्र भन्छ कि ल, यहाँ राख्नु सक्नुहोस्। यहाँ चाहिँ आउँछ सबै डिजिटल होइन कि, उनीहरू सबै पुरानो हो।
हजुर।
पुरानो पौराणिक।
पुस्तैनिक।
पहिला त सबै म्यानुअल हुन्थ्यो नि त।
स्लेट 21 तारास, अस्ति मैले ग्रिन तारा र व्हाइट तारा भनेको थिएँ नि, यिनीहरू 21 तारास यहाँ छ कि ल।
हजुर।
उहाँले उहाँले बनाउनु भएको।
उसले बनाएको चाहिँ तेर्तेन पेमा लिङ्गो भन्छ कि ल।
उहाँले चाहिँ बनाउनु भएको।
यो चाहिँ हाम्रो ट्रेजर डिस्कभर भन्छ नि, हाम्रो गुरु पद्मसम्भवले फर्केर यहाँबाट जाँदाखेरि ट्रेजर्स लुकाएको रहेछ कि ल।
हजुर।
त्यो एकदम त्यो तपाईँहरूको शिवलिङ्ग जस्तो हुन्छ नि ल, त्यस्तो खाले लुकाएको रहेछ कि ल।
हजुर।
उसले डिस्कभर गरेको छ। ऊ चाहिँ 1450मा बर्न भएको। यता सबै उसले बनाएको चिजहरू छ। यो चाहिँ ब्ल्याक स्मिथ पनि थियो, छुरीहरू सबै बनाएको। यो चाहिँ उसले कार्भ गरेको छुरी 16th सेन्चुरीको
以前也有一个护藏是不是那个护藏是中国的护藏是建筑师埋葬的。他发现了金刚我把金刚的法器，我把金刚的容器，这个是金刚的，这个护藏是埋葬的，那个护藏是发现的。
वेपनहरू युज गर्दो रहेछ मास्टरहरूले, तपाईँको कुनै सबड्यु गर्नको लागि इभल स्पिरिटहरू हुन्छ नि, यस्तो यो युज गरेर चाहिँ सबड्यु गर्दो
हजुर।
如果8世纪的时候，莲花生大师没有埋葬的话，现在没有机会看到了。
रहेछ।
对，所以呢，他已经知道将来的时间。这个是一个法王埋葬，但是现在
यो चाहिँ ऊ पनि टिबेटबाटै हो, ऊ मास्टर पनि, उसको नाम चाहिँ डुटुप थाङथोङ ग्याल्पो भन्छ कि।
对对对，
ऊ चाहिँ यहाँ भुटानमा हाम्रो लोकल डेटी हुन्छ नि, उसले यहाँ बनाएको भुटानमा, किनकि हाम्रो अघि पार्ट बनायो नि, त्यहाँबाट चाहिँ लेप्रोसी भन्ने spread भएको थियो रहेछ कि, के क्योर गर्नु लागि बनाएको।
这是 电炉，对吧？这个 是铁法王，铁对铁炼，因为15世纪的 时候，在 喜 马拉雅山，在西藏，在不丹 有一 个法王，有时候 他 就在不丹，有时候 他 就在不丹，对吧？
त्यहाँदेखि यहाँ अर्को reason चाहिँ त्यो iron core हुन्छ नि, त्यो ढुन्नुको लागि आएको थियो रहेछ। ऊ चाहिँ अब हामीले के भन्छ भने इन्जिनियर जस्तै मान्छ, उसले आइरन bridges हुन्छ नि, पहिला इक्विपमेन्टहरू केही हुन्थेन, just hammer र त्यो iron use गरेर चाहिँ त्यस्तो थाई हुन्थ्यो नि, यहाँ ठोकेर चाहिँ उसले ब्रिजेस बनाएको नोटहरू
他是一个 很大的法王，白教的法王，对吧？但 是他也是一个建筑师，他 也是一个建筑师，所以呢，他建了 很多寺庙。然后建 寺庙的时候，比如说总包的话，这是什布法 王 文明下 面建的，但是什 布法王他自己没有当 建筑师，对吧？
यस्तो मान्छ कि उसको यस्तो छ नि, यो चाहिँ बोकेर चाहिँ वर्ल्डको वाइडमा गरेको यस्तो मान्छ।
建筑师一个另外的人，但是那个法王的话，他自己可 以 来当建筑师，所以呢，这个。
आइरन सेभेन sisters भन्छ कि ल। हाम्रो भुटान आइसोलेटेड थियो सेकेन्ड वर्ल्ड वारको टाइममा थियो कि, त्यसले गर्दा चाहिँ भुटान आइसोलेटेड, कुनै कन्ट्रीसँग त्यति लिङ्क थिएन। ऊ चाहिँ उसले लगाएको
भुटानको सेकेन्ड किङ,
सेकेन्ड किङ उहाँको चाहिँ ड्रेस है।
भुटानको सेकेन्ड किङ अनि उहाँले लाउनु भएको पोसाक बक्खु।
उसको वाइफ चाहिँ सिक्किमिस, सिक्किमबाट।
उहाँको चाहिँ सिक्किम। उहाँको वाइफ चाहिँ सिक्किम।
अब उसको टाइममा चाहिँ उसलाई चाहिँ हामीले father of modern Bhutan पनि बनाउँछ क्या।
third
उसको टाइममा चाहिँ हाम्रो कन्ट्री मोडर्नाइज पनि त्यति खालि होइन, अन्डर डेभलपमेन्टमा त्यस्तो गइरहेको थियो। तपाईँहरूको फर्स्ट प्राइम मिनिस्टर जवाहरलाल नेहरूसँग कोल्याब गरेर चाहिँ रोड्सहरू, हस्पिटल्सहरू, स्कुल्सहरू त्यहाँबाट बिल्ड गर्नु थालेको, उसले स्टार्ट गरेको त्यहाँ। उसको राइफलहरू
जवाहरलाल नेहरू। गन, उहाँको गन हो। अब अचार के आउँछ होला?
फोर्थ किङ तपाईँहरूले बारेमा चाहिँ उसको चाहिँ चारवटा वाइफ हो, सिस्टर सबै पुनाखाबाट हो। ऊ चाहिँ अब उसको बारेमा हाइलाइट चाहिँ ऊ चाहिँ 16 इयर्समा राजा भएको, हजुर, यङ्गेस्ट किङ भएको।
16 इयर्समा राजा भयो।
Youngest king, youngest king 16 इयर्समा चाहिँ राजा भएको अरे।
16 इयर्स।
त्यो फोर्थ टाइम, फोर्थ राजा।
यो चाहिँ करेन्ट 26मा राजा भएको। उसले चाहिँ अब भुटानमा अहिले धेरै नयाँ नयाँ प्रोजेक्टहरू ल्याएको छ कि चाहिँ फर इक्जाम्पल भन्ने छ भने देसुप भन्छ कि गार्जियन अफ पिस पढाउँछ उनीहरूले चाहिँ। उनीहरू चाहिँ मिलिट्री ट्रेनिङ 21 डेजको दिन्छ। उनीहरू चाहिँ सबै सिकाउँछ त्यहाँ गनहरू कसरी युज गर्ने हो, मिलिट्री त्यो कस्तो गर्ने हो।
नछुवा, टच नगर।
धेरै उसको धेरै प्रोजेक्ट छ। अब अर्को अहिले भर्खरको ठुलो प्रोजेक्ट चाहिँ जिएमसी ल गेलेफूमा छ भने एउटा प्रोजेक्ट गेलेफू माइन्डफुलनेस सेन्टर, अब इकोनोमिक हब हुन्छ कि ल त्यहाँ। त्यहाँ चाहिँ अब एकदम एडभान्स स्कुल, एडभान्स हस्पिटलहरू बनाउनु छ। त्यहाँ चाहिँ अब हामी जानुको लागि पनि हाम्रो लागि पनि पासपोर्ट चाहिन्छ ल त्यहाँ चाहिँ हामी आफै जानुको लागि। त्यहाँ चाहिँ अब पैसा पनि डिजिटल करेन्सी भन्छ कि तेर भनेर त्यही युज गर्दैछ त्यहाँ चाहिँ। त्यो तेर युज गर्दा चाहिँ अब हामी दोकानतिर गएछ भने चाहिँ 0.01 ग्राम त किन्नु पाउँदैन नि होइन। त्यहाँ चाहिँ हाम्रो फोनमा पसिबस्छ ल गोल्ड। अस्ति भर्खर उसको लाइक बर्थडेमा कति न चाहिँ 20 गोल्ड हुन्छ नि ल, बिस्किटको गोल्ड त्यस्तो लिएर आएको थियो कि ल। अब इन्भेस्टमेन्ट जस्तै हो त्यो चाहिँ, पैसा बढ्दै जान्छ त्यहाँ चाहिँ, गोल्ड पनि पाउँदै जान्छ। अब 1 ग्राम 0.05 ग्रामहरू गोल्डहरू पाउँदै बस्छ हामी। त्यस्तो प्रोजेक्टहरू स्टार्ट गरेको छ।
प्रेजेन्ट किङ भुटानको।
उनीहरू चाहिँ हाई एल्टिट्युडमा बस्छ नि, त्यहाँ धेरै हाई एल्टिट्युडमा बस्नुहुन्छ कि उनीहरू चाहिँ धेरै जाडो हुन्छ त्यहाँ, स्नोफलहरू भइबस्छ। अब यस्तो लगाएको छ भने त उनीहरू सर्भाइभ गर्नु पनि साह्रो पर्छ। त्यसले गर्दा उनीहरूलाई चाहिँ यस्तो खालको वुलनले यो गरेको यस्तो ड्रेसहरू दिन्छ। यति जति चाहिँ भुटानको अब ड्रेसहरू।
यो चाहिँ भुटानको ड्रेस पहिला पहिला। ओइ, यसलाई त म के गरौँ हौ? उयो थोरै।
因为西藏跟不丹很近嘛，对吧？所以呢，以前打仗的时候用过。西藏，
अब यहाँ चाहिँ सबै उनीहरूको पहिलाको वेपन्सहरू, पहिलाको टाइममा वार खेल्दाखेरि वेपन्स यस्तोहरू पनि त्यो छ।
现在西藏骑马的很厉害呀，对吧？我看到了很多那个 YouTube 里面、抖音里面，他们骑马真的很厉害。
सिल्ड।
因为呢，我觉得
चाहिँ पहिला लडाइँ खेल्दाखेरि युज गर्ने वेपनहरू
युज गर्नु।
चाहिँ धनुकाँड भयो, टोपीहरू, तरवाल, यो कवच यस्तो हुन्थेछ। अनि यहाँ गनहरू छ।
कस्तो ठुल्ठुलो।
यो चाहिँ वेपनहरू, यो तपाईँको 16-17 सेन्चुरीमा चाहिँ युज गरेको लडाइँमा यस्तो हुन्थेछ। अनि त्यति बेला
यसमा चाहिँ पक्रेर यसरी है बाँधेर।
यो वेपन हेर्दाखेरि त मान्छे नै एकदम गतालो गतालो हुन्थेछ।
कत्रो कत्रो चाहिँ थियो होला हाइटको मान्छेहरू।
पहिला चाहिँ अलिकति हामीले अब हाम्रो बाजे बोजूहरूबाट सुनेको मान्छेहरू पनि बडो ठुल्ठुलोहरूमा थियो, गनहरू पनि फुटाइदिने यस्तो उनीहरू ट्रेनिङ गर्छ नि त्यतिखेर गनहरू पनि फुटाइदिने खाले यस्तो मान्छेहरू थियो अरे। अब चाहिँ हातले
त्यति बेला यो खालको गन, यो खँदुवाई भनौँ न होइन, खाँदेर पड्काउने, अनि यो खालको गन थिएछ। म सम्झिनुहोस् मान्छे कत्रो थियो होला त्यति बेला।
खाना पकाउनेहरू।
पहिला त यस्तो थियो यो जग्गा चाहिँ यो खाया चाहिँ बाटो घुमेर चाहिँ उनीहरूलाई आराममा मार्नु सक्दो रहेछ नि त। त्यही भएर रिजन यस्तो बनाएको चाहिँ यो चाहिँ।
अब चाहिँ एक्जिटै। यहाँबाट चाहिँ यस्तो
यो हाम्रो भुटानको सुन्दर ट्रिप मिलाइदिनु हुने जयगाउँ टुर एन्ड ट्राभल्सलाई धेरै धेरै धन्यवाद है, स्पेसली बिकी भाइ, उसैको कम्पनी र भाइलाई पनि धेरै धेरै धन्यवाद यो हाम्रो ट्रिप सुन्दर बनाइदिएकोमा। अनि हजुरहरू पनि भाइकोबाट ट्रिपहरू इन्टरनेसनल गर्न चाहनुहुन्छ, चाहे इन्डियामै गर्न चाहनुहुन्छ भने पनि मसँग कन्ट्याक्ट गरेर ट्रिपहरू मिलाउन सक्नुहुनेछ। अनि मैले यो स्क्रिनमा यो राखिदिएको छु नम्बरहरू, लिङ्कहरू, तपाईँहरू गएर चेक गर्नु सक्नुहुन्छ अनि उहाँको सर्भिसलाई तपाईँले भरपुर मजा लिन सक्नुहुन्छ है त।
यो चाहिँ चुङखा भन्ने जग्गा हो। अनि चुङखाबाट चाहिँ, चुङखा चाहिँ यस्तो रहेछ। यहाँ तल एउटा हाइड्रो प्रोजेक्ट। अब चाहिँ हामी डाइरेक्ट तल जयगाउँ जाने है। यहाँबाट सिधै, त्यहाँदेखि जयगाउँबाट चाहिँ सिधै घर जाने। अब कति बज्छ यहाँबाट, धेरै छ, टाढो छ। यहाँबाट लाग्छ होला 3-4 घन्टा। यस्तै भयो भुटानको यात्रा। अझ पनि भुटानमै छु, भुटान काटेको छैन। अनि तपाईँहरूसँग यो मेरो भुटानको यात्रा साझा गरेँ है। मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि यति भन्दै यो मेरो सानो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है त। हजुर पनि खुसी रहनुहोस्, अरूलाई पनि खुसी राख्नुहोस् है त। आज चाहिँ हाम्रो भुटानमा अन्तिम दिन, त्यही भएर आज घुमघाम गरेर चाहिँ फर्किने। कहाँ जानेछु देखाउँदैछु, हेर्दै गर्नुहोस्। यहाँ माथि चाहिँ हामी जानु सकिन्न, किनकि यहाँबाट ट्रेकिङ गर्नुपर्छ। ट्रेकिङ गएर त्यहाँ टाइगर नेस्ट। अनि अब त्यहाँ त एक दिन टक्क लाग्छ अरे, त्यहाँ चाहिँ हामी जानु पाएन। अब यहीँबाट हामीले दर्शन गऱ्यौँ है त, तपाईँहरूलाई पनि दर्शन गराउनु चाहिँ। यहाँ चाहिँ अहिले हामी गुम्बा आएको छौँ। अनि यसकै एउटा ल्हासामा छ अरे गुम्बा। अनि त्यो ल्हासामा भएको गुम्बा र त्यहाँ जानु नसक्नेहरू चाहिँ यहाँ आएर प्रेहरू गर्दो रहेछ। अनि त्यो ल्हासा गएको बराबर अरे, यहाँ प्रे गऱ्यो भने चाहिँ। ओल्डेस्ट गुम्बा।
अब यहाँ चाहिँ त्यो सेक्रेड प्लेस भएर, ब्लेस भएर किन?
अहिले चाहिँ हामी यहाँ दर्शन गरेर पनि बाहिर निस्किसक्यौँ। अनि भित्र चाहिँ एलाउड छैन रहेछ। भिडियो गर्नु, फोटोसुट चाहिँ प्रेस चाहिँ गऱ्यौँ है।
हावाले मर्दैछ कि बत्ती।
यहाँ चाहिँ अर्को कता गयो?
भाइ कता गयो?
ओ, पानीमा गयो।
मजाले बाँध्नु तर।
अहिले चाहिँ हामी यहाँ म्युजियममा आइपुग्यौँ। अनि यहाँ म्युजियममा चाहिँ भुटानको पुरानो पुरानो चिजहरू छन् अरे, अनि त्यही हेर्ने हो। के हरेस लाग्दो भएछ? एक्साइटेड छैन?
1, 2, 3, swimming. Touch गर्ने होइन भाइ? यस्तो यस्तो हुन्छ।
त्यहाँ छुनु हुँदैन दिएन्स। यही हेर्न आएको हो।
मण्डला भन्छ कि यो चाहिँ अब साइन्टिफिक वे होल कसरी फर्म भएको सेम हो। विन्ड, माउन्टेन, हिटले फर्म भएको होइन। त्यहाँदेखि तपाईँले यहाँ चारवटा तारा देख्न सक्छ हो। यो चाहिँ रिलिजियस पर्पज लागि हो। यो चाहिँ हाम्रो आफ्नो मान्ने एउटा भगवान् हुन्छ नि, उसलाई वर्सिप गर्दा चाहिँ यो चारवटा ताराबाट चाहिँ हाम्रो पोइजन्स, तिनवटा पोइजन्स, इग्नोरेन्स, एङ्गर, ग्रिडहरू छ नि, उनीहरू सबै रिमुभ गरेर चाहिँ हामी मेडिटेट गरेर बस्छ चाहिँ पुग्न सक्छ भनेर।
ए।
मान्ने भगवान्को पुग्न सक्छ भनेर।
दियान्स, दियान्स।
तपाईँलाई चाहिँ के गरिरहेछ? यहाँ चाहिँ हाम्रो बुद्धिज्मको स्कुल भन्छ नि त।
हजुर।
त्यस्तै अब तपाईँहरूको हिन्दूमा हुन्छ नि, त्यस्तै बुद्धिज्मको स्कुल चारवटा छ क्या। यहाँ यो रिप्रेजेन्ट गर्छ, तर यो चारवटै स्कुल चाहिँ अन्डर चाहिँ बुद्धकै अन्डर हो भनेर।
ए।
यो चाहिँ जस्तै तपाईँहरूको त्यो भगवद् गीता भन्छ नि,
हजुर।
भगवद् गीता जस्तो।
यस्तो हेर्नु, 108 भोल्युम्स हो, सूत्र भन्छ कि, यहाँ राख्नु। यहाँ चाहिँ हाम्रो सबै डिजिटल होइन कि, उनीहरू सबै पुरानो हो।
हजुर।
पौराणिक, पुस्तैनिक।
पहिला त सबै म्यानुअल हुन्थ्यो नि त।
स्लेट 21 तारास। अस्ति मैले ग्रिन तारा र व्हाइट तारा भनेको थिएँ नि।
हजुर।
यिनीहरू 21 तारास। यहाँ छ कि ल।
उसले बनाएको चाहिँ तेर्तेन पेमा लिङ्पा भन्छ कि ल।
उहाँले बनाउनु भएको, उहाँले चाहिँ बनाउनु भएको।
यो चाहिँ हाम्रो ट्रेजर डिस्कभर भन्छ नि, हाम्रो गुरु पद्मसम्भवले फर्केर यहाँबाट जाँदाखेरि ट्रेजर्स लुकाएको रहेछ कि ल।
हजुर।
त्यो एकदम त्यो तपाईँहरूको शिवलिङ्ग जस्तो हुन्छ नि ल, त्यस्तो खाले लुकाएको रहेछ कि ल।
हजुर
उसले डिस्कभर गरेको छ। ऊ चाहिँ 1450मा बर्न भएको। हजुर, यता सबै उसले बनाएको चिजहरू छ। यो चाहिँ ब्ल्याक स्मिथ पनि थियो अरे, छुरीहरू सबै बनाएको। त्यो चाहिँ उसले कार्भ गरेको छुरी
以前有一个伏藏以前也有一个伏藏是不是那个伏藏，是另外的伏藏，这就是埋藏的。
16th सेन्चुरीको
他发现了金刚经，不把金刚的法器，不把金刚的武器，这个是金刚的，这个伏藏是埋藏的，那个伏藏是发现的。
वेपनहरू युज गर्दो रहेछ मास्टरहरूले, तपाईँको कुनै सबड्यु गर्नुको लागि evil स्पिरिटहरू हुन्छ नि, यस्तो
莲花生大师
हजुर।
यो युज गरेर चाहिँ सबड्यु गर्दो रहेछ।
如果8世纪的时候，莲花生大师没有埋葬的话，现在没有机会看到了。对，所以呢，他已经知道将来的时间。这个是一个法王埋葬，但是现在
यो चाहिँ ऊ पनि टिबेटबाटै हो, ऊ मास्टर पनि, उसको नाम चाहिँ डुटुप थाङतोङ ग्याल्पो भन्छ कि।
对对对
ऊ चाहिँ यहाँ भुटानमा हाम्रो यहाँको लोकल डेटी हुन्छ नि, उसले यहाँ बनाएको भुटानमा, किनकि त्यो हाम्रो अहिले काठगढा नि, त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ लेप्रोसी भन्ने disease spread भएको थियो रहेछ कि, के क्योर गर्नु लागि बनाएको।
这是 年轮，这个 是铁铁法王，铁铁对铁链，因为15世纪的 时候，在 喜 马拉雅山，在西藏，在不丹 有一 个法王，有时候他 就在不丹，有时候 他 就 在不丹，对吧？
त्यहाँदेखि यहाँ अर्को reason चाहिँ त्यो iron core हुन्छ नि, त्यो ढुन्नुको लागि अर्को खाले। ऊ चाहिँ अब हामीले के मान्छ भने इन्जिनियर जस्तै मान्छ।
他是一个 很大的法王，白教的法王，对吧？
उसले आइरन ब्रिजेस हुन्छ नि, पहिला इक्विपमेन्टहरू केही हुन्थेन, जस्ट ह्यामर र त्यो iron use गरेर चाहिँ त्यस्तो थाई हुन्छ नि, त्यहाँ ठोकेर चाहिँ उसले ब्रिजेस बनाएको नर्थ जोडेर
但 是他也是一个 建筑师，他 也是一个建筑师，所以呢，他建了 很多寺庙。然后 建寺庙的时候，比如说总包的话，这是什公法 王 命令下 面建的，但是什 公法王他自己没有当 建筑师，对吧？
यस्तो मान्छ कि उसको यस्तो छ नि, यो चाहिँ उसले बोकेर चाहिँ वर्ल्डको वान राउन्ड गरेको यस्तो मान्छ।
建筑师一个另外的人，但是那个法王的话，他 自己可以 来当建筑师，所以呢，那个。
आइरन seven sisters भन्छ कि। हाम्रो भुटान आइसोलेटेड थियो सेकेन्ड वर्ल्ड वारको टाइममा थियो कि, त्यसले गर्दा चाहिँ भुटान आइसोलेटेड, कुनै कन्ट्रीसँग त्यति लिङ्क थिएन। ऊ चाहिँ उसले लगाएको
भुटानको सेकेन्ड किङ। उहाँको चाहिँ ड्रेस है।
भुटानको सेकेन्ड किङ अनि उहाँले लाउनु भएको पोसाक बक्खु।
उसको वाइफ चाहिँ
उसको वाइफ चाहिँ सिक्किम।
सिक्किमबाट।
उहाँको वाइफ चाहिँ सिक्किम।
अब उसको टाइममा चाहिँ उसलाई चाहिँ हामीले father of modern Bhutan पनि बनाउँछ होइन।
Third ए
उसको टाइममा चाहिँ हाम्रो कन्ट्री मोडर्नाइज पनि त्यति खालि होइन, अन्डर डेभलपमेन्टमा त्यस्तो गइरहेको थियो। तपाईँहरूको फर्स्ट प्राइम मिनिस्टर जवाहरलाल नेहरूसँग कोल्याब गरेर चाहिँ रोड्सहरू, हस्पिटल्सहरू, स्कुल्सहरू त्यहाँबाट बिल्ड गर्न थालेको, उसले स्टार्ट गरेको त्यही। उसको राइफलहरू
जवाहरलाल नेहरू। गन, उहाँको गन हो। अब अझ के आउँछ होला?
फोर्थ किङ तपाईँहरूले बारेमा चाहिँ उसको चाहिँ चारवटा वाइफ छ, सिस्टर सबै पुनाखाबाट हो। ऊ चाहिँ अब उसको बारेमा हाइलाइट चाहिँ ऊ चाहिँ 16 इयर्समा राजा भएको, हजुर, यङ्गेस्ट किङ भएको।
16 इयर्समा राजा भयो। Youngest king, youngest king 16 इयर्समा चाहिँ राजा भएको। 16 इयर्स। त्यो फोर्थ टाइम, फोर्थ राजा।
यो चाहिँ करेन्ट
करेन्ट
ऊ चाहिँ 26मा राजा भएको। उसले चाहिँ हाम्रो भुटानमा अहिले धेरै नयाँ नयाँ प्रोजेक्टहरू ल्याएको छ कि, फर इक्जाम्पल भन्ने छ भने देसुप भन्छ कि, गार्जियन अफ पिस पढाउँछ उनीहरूले चाहिँ।
26मा। हजुर।
उनीहरू चाहिँ मिलिट्री ट्रेनिङ 21 डेजको दिन्छ। उनीहरूले चाहिँ सबै सिकाउँछ त्यहाँ गनहरू कसरी युज गर्ने हो, मिलिट्री त्यो कस्तो गर्ने हो।
नछुवा, टच नगर।
धेरै उसको धेरै प्रोजेक्ट छ। अब अर्को अहिले भर्खरको ठुलो प्रोजेक्ट चाहिँ जिएमसी ल गेलेफूमा छ भने एउटा प्रोजेक्ट गेलेफू माइन्डफुलनेस सेन्टर, अब इकोनोमिक हब हुन्छ कि ल त्यहाँ। त्यहाँ चाहिँ अब एकदम एडभान्स स्कुल, एडभान्स हस्पिटलहरू बनाउनु छ। त्यहाँ चाहिँ अब हामी जानुको लागि पनि, हाम्रो लागि पनि पासपोर्ट चाहिन्छ ल त्यहाँ चाहिँ हामी आफै जानुको लागि। त्यहाँ चाहिँ अब पैसा पनि डिजिटल करेन्सी भन्छ कि तेर भनेर, त्यही युज गर्दैछ त्यहाँ चाहिँ। त्यो तेर युज गर्दा चाहिँ अब हामी दोकानतिर गएछ भने चाहिँ 0.01 ग्राम त किन्नु पाउँदैन नि होइन। त्यहाँ चाहिँ हाम्रो फोनमा पोसिबल छ ल गोल्ड। अस्ति भर्खर उसको लाइक बर्थडेमा कति न 20 गोल्ड हुन्छ नि, बिस्किटको गोल्ड त्यस्तो लिएर आएको थियो कि ल। अब इन्भेस्टमेन्ट जस्तै हो त्यो चाहिँ, पैसा बढ्दै जान्छ त्यहाँ चाहिँ, गोल्ड पनि पाउँदै जान्छ। अब 1 ग्राम 0.05 ग्रामहरू गोल्डहरू पाउँदै बस्छ हामी। यस्तो प्रोजेक्टहरू स्टार्ट गरेको छ।
प्रेजेन्ट किङ भुटानको।
उनीहरू चाहिँ हाई एल्टिट्युडमा बस्छ नि, त्यहाँ धेरै हाई एल्टिट्युडमा बस्नुहुन्छ कि उनीहरू चाहिँ धेरै जाडो हुन्छ त्यहाँ, स्नोफलहरू भइबस्छ। अब यस्तो लगाएछ भने त उनीहरू सर्भाइभ गर्नु पनि साह्रो पर्छ। त्यसले गर्दा उनीहरूले यस्तो वुलनले यो गरेको यस्तो ड्रेसहरू दिन्छ। यति जति चाहिँ भुटानको अब ड्रेसहरू।
यो चाहिँ भुटानको ड्रेस पहिला पहिला। ओइ, यसलाई त म के गरौँ हौ?
因为西藏跟不丹很近嘛，对吧？所以呢，以前打仗的时候用过。西藏，
अब यहाँ चाहिँ सबै पहिलाको वेपन्सहरू, पहिलाको टाइममा वार खेल्दाखेरि वेपन्स यस्तोहरू पनि थियो।
现在西藏骑马的很厉害呀，对吧？我看到了很多那个 YouTube 里面、抖音里面，他们骑马真的很厉害。因为我觉得你对。
चाहिँ पहिला लडाइँ खेल्दाखेरि युज गर्ने वेपनहरू चाहिँ धनुकाँड भयो, टोपीहरू, तरवाल, यो कवच यस्तो हुन्थेछ। अनि यहाँ गनहरू छ। यो चाहिँ वेपनहरू, यो तपाईँको 16-17 सेन्चुरीमा चाहिँ युज गरेको लडाइँमा यस्तो हुन्थेछ। अनि त्यति बेला यो वेपन हेर्दाखेरि त मान्छे नै एकदमै गतालो गतालो हुन्थेछ।
पहिला चाहिँ अलिकति हामीले अब हाम्रो बाजे बोजूहरूबाट सुनेको, मान्छेहरू पनि बडो ठुल्ठुलोहरू माथि गनहरू पनि फुटाइदिने, यस्तो उनीहरू ट्रेनिङ गर्छ नि त्यतिखेर गनहरू पनि फुटाइदिने खाले यस्तो मान्छेहरू थियो अरे। अब चाहिँ हातले
त्यति बेला यो खालको गन, यो खँदुवाई भनौँ न होइन, खाँदेर पड्काउने, अनि यो खालको गन थिएछ। आम्मा, सम्झिनुहोस् मान्छे कत्रो थियो होला त्यति बेला।
पहिला त यस्तो थियो यो जग्गा रहेछ भने चाहिँ उनीहरू उकाएर गएर चाहिँ बाटो बुनेर चाहिँ उनीहरूलाई आराममा मार्नु सक्थ्यो रहेछ नि त। त्यही भएर रिजन यस्तो बनाएको चाहिँ यो चाहिँ।
अब चाहिँ एक्जिटै।
यहाँबाट जस्तो
यो हाम्रो भुटानको सुन्दर ट्रिप मिलाइदिनु हुने जयगढ टुर एन्ड ट्राभल्सलाई धेरै धेरै धन्यवाद है, स्पेसली विकी भाइ, उसैको हो कम्पनी, र भाइलाई पनि धेरै धेरै धन्यवाद यो हाम्रो ट्रिप सुन्दर बनाइदिएकोमा। अनि हजुरहरू पनि भाइकोबाट ट्रिपहरू इन्टरनेसनल गर्न चाहनुहुन्छ, चाहे इन्डियामै गर्न चाहनुहुन्छ भने पनि मसँग कन्ट्याक्ट गरेर ट्रिपहरू मिलाउन सक्नुहुनेछ। अनि मैले यो स्क्रिनमा मैले यो राखिदिएको छु नम्बरहरू, लिङ्कहरू, तपाईँहरू गएर चेक गर्नु सक्नुहुन्छ अनि उहाँको सर्भिसलाई तपाईँले भरपुर मजा लिन सक्नुहुन्छ है त।
यो चाहिँ चुङखा भन्ने जग्गा हो। अनि चुङखाबाट चाहिँ, चुङखा चाहिँ यस्तो रहेछ। यहाँ तल एउटा हाइड्रो प्रोजेक्ट। अब चाहिँ हामी डाइरेक्ट तल जयगाउँ जाने है। यहाँबाट सिधै, त्यहाँदेखि जयगाउँबाट चाहिँ सिधै घर जाने। अब कति बज्छ यहाँबाट, धेरै छ, टाढो छ। यहाँबाट लाग्छ होला 3-4 घन्टा। यस्तै भयो भुटानको यात्रा। अझ पनि भुटानमै छु, भुटान काटेको छैन। अनि तपाईँहरूसँग यो मेरो भुटानको यात्रा साझा गरेँ है। मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि यति भन्दै यो मेरो सानो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है त। हजुर पनि खुसी रहनुहोस्, अरूलाई पनि खुसी राख्नुहोस् है त। आज चाहिँ हाम्रो भुटानमा अन्तिम दिन, त्यही भएर आज घुमघाम गरेर चाहिँ फर्किने। कहाँ जानेछु देखाउँदैछु, हेर्दै गर्नुहोस्। यहाँ माथि चाहिँ हामी जानु सकिन्न, किनकि यहाँबाट ट्रेकिङ गर्नुपर्छ। ट्रेकिङ गएर त्यहाँ टाइगर नेस्ट, अनि अब त्यहाँ त एक दिन टक्क लाग्छ अरे, त्यहाँ चाहिँ हामी जानु पाएन। अब यहीँबाट हामीले दर्शन गऱ्यौँ है त, तपाईँहरूलाई पनि दर्शन गराउँदैछु है त। यस्तो हो। यहाँ चाहिँ अहिले हामी गुम्बा आएको छौँ। अनि यसकै एउटा ल्हासामा छ अरे गुम्बा। अनि त्यो ल्हासामा भएको गुम्बा र त्यहाँ जानु नसक्नेहरू चाहिँ यहाँ आएर प्रेहरू गर्दो रहेछ। अनि त्यो ल्हासा गएको बराबर अरे, यहाँ प्रे गऱ्यो भने चाहिँ। ओल्डेस्ट गुम्बा।
अब यहाँ चाहिँ त्यो सेक्रेड प्लेस भएर किन?
अहिले चाहिँ हामी यहाँ दर्शन गरेर पनि बाहिर निस्किसक्यौँ। अनि भित्र चाहिँ एलाउड छैन रहेछ। भिडियो गर्नु, फोटो सुट चाहिँ प्रे चाहिँ गऱ्यौँ है।
भगवती मर्दैछ कि बत्ती।
यहाँ चाहिँ अर्को कता गयो?
भाइ कता गयो?
ओ, पानीमा गयो।
मैले भिडियो गर्छु।
अलिक मजाले भन्नु तपाईँ।
अहिले चाहिँ हामी यहाँ म्युजियममा आइपुग्यौँ। अनि यहाँ म्युजियममा चाहिँ भुटानको पुरानो पुरानो चिजहरू छ नि अरे, अनि त्यो हेर्ने हो। के हरेस लाग्दो भएछ? एक्साइटेड छैन?
1, 2, 3, swimming. Touch गर्ने होइन। स्टोन।
त्यहाँ छुनु हुँदैन दिएन्स। यही हेर्न आएको।
मण्डला भन्छ कि यो चाहिँ अब साइन्टिफिक वेको वर्ल्ड कसरी फर्म भएको सेम हो। बिङ माउन्टेन हिटले फर्म भएको होइन। त्यहाँदेखि तपाईँले यहाँ चारवटा तारा देख्न सक्छ। यो चाहिँ रिलिजियस पर्पजको लागि हो। यो चाहिँ हाम्रो आफ्नो मान्ने भगवान् हुन्छ नि, उसलाई वर्सिप गर्दा चाहिँ यो चारवटा ताराबाट चाहिँ हाम्रो पोइजन्स, तिनवटा पोइजन्स, इग्नोरेन्स, एङ्गर, ग्रिडहरू हुन्छ नि, उनीहरू सबै रिमुभ गरेर चाहिँ हामी मेडिटेट गरेर बस्छ चाहिँ यहाँ पुग्न सक्छ भनेर।
ए।
मान्ने भगवान्को पुग्न सक्छ भनेर।
दियांश, दियांश।
तपाईँलाई चाहिँ के गर्नु? यहाँ चाहिँ हाम्रो बुद्धिज्मको स्कुल भन्छ नि त।
हजुर।
जस्तै अब तपाईँहरूको हिन्दूमा हुन्छ नि, त्यस्तै हाम्रो बुद्धिज्मको स्कुल चारवटा छ कि ल। यहाँ यो रिप्रेजेन्ट गर्छ। तर यो चारवटै स्कुल चाहिँ अन्डर चाहिँ बुद्धकै अन्डर हो भनेर।
ए।
यो चाहिँ जस्तै तपाईँहरूको त्यो भगवद् गीताहरू हुन्छ नि।
हजुर।
त्यो हिस्ट्री हेर्नु, 108 भोल्युम्स अफ सूत्र भन्छ कि ल, यहाँ राख्नु। यहाँ चाहिँ हाम्रो सबै डिजिटल होइन कि, उनीहरू सबै पुरानो हो।
हजुर।
पौराणिक, पुस्तैनिक।
पहिला त सबै म्यानुअल हुन्थ्यो नि त।
स्लेट 21 तारास। जस्तो मैले ग्रिन तारा र व्हाइट तारा भनेको थिएँ नि।
हजुर।
यिनीहरू 21 तारास। यहाँ छ कि ल। उसले बनाएको।
उहाँले बनाउनु भएको?
तेर्तेन पेमा लिङ्पा भन्छ कि ल।
उहाँले चाहिँ बनाउनु
यो चाहिँ हाम्रो ट्रेजर डिस्कभर भन्छ नि।
हजुर।
हाम्रो गुरु पद्मसम्भवले फर्केर यहाँबाट जाँदाखेरि ट्रेजर्स लुकाएको रहेछ कि ल। त्यो एकदम त्यो तपाईँहरूको शिवलिङ्ग जस्तो हुन्छ नि ल।
हजुर।
त्यस्तो खाले लुकाएको रहेछ कि ल। उसले डिस्कभर गरेको छ। यो चाहिँ 1450मा बर्न भएको। यता सबै उसले बनाएको चिजहरू। यो चाहिँ ब्ल्याकस्मिथ पनि थियो। छुरीहरू सबै बनाएको। यो चाहिँ उसले कार्भ गरेको छ। 16th century.
佛金刚的法器，佛金刚的武器，这个是金刚的，这个腹藏是埋葬的，那个腹藏是发现的。
वेपनहरू युज गर्दो रहेछ मास्टरहरूले, अब कुनै सबड्यु गर्नु इभल स्पिरिटहरू हुन्छ नि, यस्तो यो युज गरेर चाहिँ सबड्यु गर्दो
हजुर।
如果8世纪的时候莲花生大师没有埋葬的话，现在没有机会看到了。
रहेछ।
对，所以呢，他已经知道将来的时间。
यो चाहिँ ऊ पनि टिबेटबाटै हो, ऊ मास्टर होइन।
但是现在
उसको नाम चाहिँ डुप्टुप थाङथोङ ग्याल्पो भन्छ कि।
对对对。
ऊ चाहिँ अब भुटानमा हाम्रो लोकल डेटी हुन्छ नि, उसले बनाएको ठाउँ हो। किनकि अहिले बाटो छ नि, त्यहाँबाट चाहिँ
就是那个铁链
स्प्रेड भएको थियो अरे।
铁，对，铁链。
के क्योर गर्नु
因为15世纪的时候，在喜马拉雅山，喜马拉雅山在西藏在不丹法王，有时候他就在不丹，有时候他就在不丹，对吧？
अर्को आइरन कोर हुन्छ नि, ढुन्नुको लागि आएको इन्जिनियर जस्तै आइरन ब्रिजेस हुन्छ नि, पहिला इक्विपमेन्टहरू केही हुन्थेन।
他是一个很大的法王，白教的法王，对吧？但 是他也是一个建筑师，他 也是一个建筑师，所以呢，他建了然后建筑的时候，比如说总包的话，什布法王文明下面建的，但是什布法王他自己没有当建筑师，对吧？
त्यो आइरन युज गरेर त्यस्तो ठोकेर चाहिँ ब्रिजेस बनाएको। यस्तो मान्छ कि उसको
建筑师一个另外的人，但是那个法王的话，可以来当建筑师，所以呢，那个
Seven Sisters हाम्रो भुटान आइसोलेटेड थियो सेकेन्ड वर्ल्ड वारको टाइममा थियो कि, त्यसले गर्दा चाहिँ भुटान आइसोलेटेड, कुनै कन्ट्रीसँग त्यति लिङ्क थिएन।
भुटानको सेकेन्ड किङ।
भुटानको सेकेन्ड किङ अनि उहाँले लाउनु भएको पोसाक बक्खु।
उसको वाइफ चाहिँ सिक्किमबाट। अब उसको टाइममा चाहिँ उसलाई चाहिँ हामीले फादर अफ मोडर्न भुटान पनि बोलाउँछ क्या।
थर्ड।
ऊ उसको टाइममा चाहिँ हाम्रो कन्ट्री मोडर्नाइज भन्नु, मोडर्नाइज पनि त्यति खालि होइन, अन्डर डेभलपमेन्टमा त्यस्तो गइरहेको थियो। तपाईँहरूको फर्स्ट प्राइम मिनिस्टर जवाहरलाल नेहरूसँग कोल्याब गरेर चाहिँ रोड्सहरू, हस्पिटल्सहरू, स्कुल्सहरू त्यहाँबाट बिल्ड गर्नु थाल्यो। उसले स्टार्ट गरेको थियो। उसको राइफलहरू।
जवाहरलाल नेहरू। गन, उहाँको गन। हो, अब अझ के आउँछ होला?
फोर्थ किङ तपाईँहरूले भने उसको चाहिँ चारवटा वाइफ छ, सिस्टर सबै पुनाखाबाट हो। ऊ चाहिँ अब उसको बारेमा हाइलाइट चाहिँ ऊ चाहिँ 16 इयर्समा राजा भएको।
16 इयर्समा राजा।
यङ्गेस्ट किङ भएको।
Youngest king, youngest king, 16 इयर्समा चाहिँ राजा भएको। 16 इयर्स त्यो फोर्थ टाइम, फोर्थ राजा।
ऊ चाहिँ 26मा राजा भएको। उसले चाहिँ हाम्रो भुटानमा अहिले धेरै नयाँ नयाँ प्रोजेक्टहरू ल्याएको छ कि, फर इक्जाम्पल भन्ने छ भने देसुप भन्छ कि, गार्जियन अफ पिस बोलाउँछ उनीहरूले चाहिँ। उनीहरू चाहिँ मिलिट्री ट्रेनिङ 21 डेजको दिन्छ। उनीहरू चाहिँ सबै सिकाउँछ त्यहाँ, गनहरू कसरी युज गर्ने हो, मिलिट्री त्यो कस्तो गर्ने हो।
टच नगर्नु।
धेरै उसको धेरै प्रोजेक्ट छ। अब अर्को अहिले भर्खरको ठुलो प्रोजेक्ट चाहिँ जिएमसी ल, गेलेफूमा छ भने एउटा प्रोजेक्ट, गेलेफू माइन्डफुलनेस सेन्टर, अब इकोनोमिक हब हुन्छ कि ल त्यहाँ। त्यहाँ चाहिँ अब एकदम एडभान्स स्कुल, एडभान्स हस्पिटलहरू बनाउँदैछ। त्यहाँ चाहिँ अब हामी जानुको लागि पनि, हाम्रो लागि पनि पासपोर्ट चाहिन्छ त्यहाँ चाहिँ, हामी आफै जानुको लागि। त्यहाँ चाहिँ अब पैसा पनि डिजिटल करेन्सी भन्छ कि, तेर भनेर, त्यही युज गर्दैछ त्यहाँ चाहिँ। त्यो तेर युज गर्दा चाहिँ अब हामी दोकानतिर गएछ भने चाहिँ 0.01 ग्राम त किन्नु पाउँदैन नि, होइन? त्यहाँ चाहिँ हाम्रो फोनमा पसिबस्छ ल गोल्ड। अस्ति भर्खर उसको लाइक बर्थडेमा कति न चाहिँ 20 गोल्ड हुन्छ नि ल, बिस्किटको गोल्ड, त्यस्तो लिएर आएको थियो कि ल। अब इन्भेस्टमेन्ट जस्तै हो त्यो चाहिँ, पैसा बढ्दै जान्छ त्यहाँ चाहिँ, गोल्ड पनि पाउँदै जान्छ। अब 1 ग्राम, 0.05 ग्रामहरू गोल्डहरू पाउँदै बस्छ हामी। त्यस्तो प्रोजेक्टहरू स्टार्ट गरेको छ।
प्रेजेन्ट किङ भुटानको।
उनीहरू चाहिँ हाई अल्टिट्युडमा बस्छ नि, त्यहाँ धेरै हाई अल्टिट्युडमा बस्नुहुन्छ कि उनीहरू चाहिँ धेरै जाडो हुन्छ त्यहाँ, स्नोफलहरू भइबस्छ। अब यस्तो लगाएको छ भने त उनीहरू सर्भाइभ गर्नु पनि साह्रो पर्छ। त्यसले गर्दा उनीहरू चाहिँ यस्तो वुलनले यो गरेको यस्तो ड्रेसहरू दिन्छ। यति जति चाहिँ भुटानको अब ड्रेसहरू।
यो चाहिँ भुटानको ड्रेस पहिला पहिला। ओइ,
यसलाई त म के गरौँ हौ? उहाँ थोरै।
因为西藏跟不丹很近嘛，对吧？所以呢，以前打仗的时候用过。西藏，对。
अब यहाँ चाहिँ सबै पहिलाको वेपन्सहरू, पहिलाको टाइममा वार खेल्दाखेरि वेपन्स यस्तोहरू पनि थियो।
现在西藏骑马的很厉害呀，对吧？我看到了很多那个 YouTube 里面、抖音里面，他们骑马真的很厉害。因为我觉得厉害呀，对。
चाहिँ पहिला लडाइँ खेल्दाखेरि युज गर्ने वेपनहरू चाहिँ धनुकाँड भयो, टोपीहरू, तरवाल, यो कवच यस्तो हुन्थेछ। अनि यहाँ गनहरू छ। यो चाहिँ वेपनहरू, यो तपाईँको 16-17 सेन्चुरीमा चाहिँ युज गरेको लडाइँमा यस्तो हुन्थेछ। अनि त्यति बेला
यसरी चाहिँ पक्रेर यसरी है बाँधेर।
यो वेपन हेर्दाखेरि त मान्छे नै एकदमै गतालो गतालो हुन्थेछ।
कत्रो कत्रो थियो होला हाइटको मान्छेहरू।
पहिला चाहिँ अलिकति हामीले अब हाम्रो बाजे बोजूहरूबाट सुनेको, मान्छेहरू पनि बडो ठुल्ठुलोहरू माथि गनहरू पनि फुटाइदिने, यस्तो उनीहरू ट्रेनिङ गर्छ नि त्यतिखेर गनहरू पनि फुटाइदिने खाले यस्तो मान्छेहरू थियो अरे। अब चाहिँ हातले।
त्यति बेला यो खालको गन, यो खँदमै भनौँ न होइन, खाँदेर पड्काउने, अनि यो खालको गन थिएछ। म सम्झिनुहोस् मान्छे कत्रो थियो होला त्यति बेला।
खाना पकाउनेहरू।
पहिला चाहिँ यस्तो थियो यो जग्गा चाहिँ घायल भएर चाहिँ बाटो घुमेर चाहिँ उनीहरूलाई आराममा मार्नु सक्थ्यो रहेछ नि त। त्यही भएर रिजन यस्तो बनाएको चाहिँ यो चाहिँ।
अब चाहिँ एक्जिटै यहाँबाट जस्तो देख्दैछ।
यो हाम्रो भुटानको सुन्दर ट्रिप मिलाइदिनु हुने जयगढ टुर एन्ड ट्राभल्सलाई धेरै धेरै धन्यवाद है, स्पेसली बिकी भाइ उसैको कम्पनी र भाइलाई पनि धेरै धेरै धन्यवाद यो हाम्रो ट्रिप सुन्दर बनाइदिएकोमा। अनि हजुरहरू पनि भाइकोबाट ट्रिपहरू इन्टरनेसनल गर्न चाहनुहुन्छ, चाहे इन्डियामै गर्नु चाहनुहुन्छ भने पनि मसँग कन्ट्याक्ट गरेर ट्रिपहरू मिलाउन सक्नुहुनेछ। अनि मैले यो स्क्रिनमा मैले यो राखिदिएको छु नम्बरहरू, लिङ्कहरू, तपाईँहरू गएर चेक गर्नु सक्नुहुन्छ अनि उहाँको सर्भिसलाई तपाईँले भरपुर मजा लिन सक्नुहुन्छ है त।
यो चाहिँ चुङखा भन्ने जग्गा हो। अनि चुङखाबाट चाहिँ, चुङखा चाहिँ यस्तो रहेछ। यहाँ तल एउटा हाइड्रो प्रोजेक्ट अब चाहिँ हामी डाइरेक्ट तल जयगाउँ जाने है। यहाँबाट सिधै, त्यहाँदेखि जयगाउँबाट चाहिँ सिधै घर जाने। अब कति बज्छ यहाँबाट, धेरै छ, टाढो छ। यहाँबाट लाग्छ होला 3-4 घन्टा। यस्तै भयो भुटानको यात्रा। अझ पनि भुटानमै छु, भुटान काटेको छैन। अनि तपाईँहरूसँग यो मेरो भुटानको यात्रा साझा गरेँ है। मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि यति भन्दै यो मेरो सानो ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है त। हजुर पनि खुसी रहनुहोस्, अरूलाई पनि खुसी राख्नुहोस् है त। आज चाहिँ हाम्रो भुटानमा अन्तिम दिन, त्यही भएर आज घुमघाम गरेर चाहिँ फर्किने। कहाँ जानेछु देखाउँदैछु, हेर्दै गर्नुहोस्। यहाँ माथि चाहिँ हामी जानु सकिन्न, किनकि यहाँबाट ट्रेकिङ गर्नुपर्छ। ट्रेकिङ गएर त्यहाँ टाइगर नेस्ट। अनि अब त्यहाँ त एक दिन टक्क लाग्छ अरे, त्यहाँ चाहिँ हामी जानु पाएन। अब यहीँबाट हामीले दर्शन गऱ्यौँ है त, तपाईँहरूलाई पनि दर्शन गराउनु चाहिँ यस्तो छ। यहाँ चाहिँ अहिले हामी गुम्बा आएको छौँ। अनि यसकै एउटा ल्हासामा छ अरे गुम्बा। अनि त्यो ल्हासामा भएको गुम्बा र त्यहाँ जानु नसक्नेहरू चाहिँ यहाँ आएर प्रेहरू गर्दो रहेछ। अनि त्यो ल्हासा गएको बराबर अरे, यहाँ प्रे गऱ्यो भने चाहिँ। ओल्डेस्ट गुम्बा।
अब यहाँ चाहिँ त्यो सेक्रेड प्लेस भएर किन?
अहिले चाहिँ हामी यहाँ दर्शन गरेर पनि बाहिर निस्किसक्यौँ। अनि भित्र चाहिँ एलाउड छैन रहेछ भिडियो गर्नु, फोटो चाहिँ। प्रे चाहिँ गऱ्यौँ है।
बत्ती मर्दैछ कि बत्ती।
यहाँ चाहिँ अर्को कता गयो?
भाइ कता गयो?
ओ, पानीमा गयो।
मजाले बान्नु तर।
अहिले चाहिँ हामी यहाँ म्युजियममा आइपुग्यौँ। अनि यहाँ म्युजियममा चाहिँ भुटानको पुरानो पुरानो चिजहरू छन् अरे, अनि त्यो हेर्ने हो। के हरेस लाग्दो, एक्साइटेड छैन?
1, 2, 3. Swimming.
टच गर्ने होइन। स्टोन।
त्यहाँ छुनु हुँदैन दियन्स। यही हेर्न आएको।
मण्डला भन्छ कि यो चाहिँ अब साइन्टिफिक वेको होल कसरी फर्म भएको सेम हो। विन्ड, माउन्टेन, हिटले फर्म भएको होइन। त्यहाँदेखि तपाईँले यहाँ चारवटा तारा देख्न सक्छ। यो चाहिँ रिलिजियस पर्पज लागि हो। यो चाहिँ हाम्रो आफ्नो मान्ने एउटा भगवान् हुन्छ नि, उसलाई वर्सिप गर्दा चाहिँ यो चारवटाबाट, यो ताराबाट चाहिँ हाम्रो पोइजन्स, तिनवटा पोइजन्स, इग्नोरेन्स, एङ्गर, ग्रिडहरू छ नि, उनीहरू सबै रिमुभ गरेर चाहिँ हामी मेडिटेट गरेर बस्छ चाहिँ पुग्न सक्छ भन्ने।
ए।
मान्ने भगवान्को पुग्न सक्छ भनेर।
दियांश, दियांश।
तपाईँलाई चाहिँ के गरिरहेको छ? यहाँ चाहिँ हाम्रो बुद्धिज्मको स्कुल भन्छ नि त।
हजुर।
त्यसै अब तपाईँहरूको हिन्दूमा हुन्छ नि, त्यस्तै हाम्रो बुद्धिज्मको स्कुल चारवटा छ कि ल। यहाँ यो रिप्रेजेन्ट गर्छ। तर यो चारवटै स्कुल चाहिँ अन्डर चाहिँ बुद्धकै अन्डर हो भनेर।
ए।
यो चाहिँ जस्तै तपाईँहरूको त्यो भगवद् गीता भन्छ नि।
हजुर।
भगवद् गीता जस्तो।
हिस्ट्री हेर्नु, 108 भोल्युम्स हो, सूत्र भन्छ कि ल, यहाँ राख्नु। यहाँ चाहिँ हाम्रो सबै डिजिटल होइन कि, उनीहरू सबै पुरानो हो।
हजुर।
पौराणिक, पुस्तैनिक।
पहिला त सबै म्यानुअल हुन्थ्यो नि त।
स्लेट 21 तारास। जस्तो मैले ग्रिन तारा र व्हाइट तारा भनेको थिएँ नि।
हजुर।
यिनीहरू 21 तारास। यहाँ छ कि ल। उसले बनाएको।
उहाँले बनाउनु भएको?
तेर्तेन पेमा लिङ्गो भन्छ कि ल।
उहाँले चाहिँ बनाउनु।
यो चाहिँ हाम्रो ट्रेजर डिस्कभर भन्छ नि। हाम्रो गुरु पद्मसम्भवले फर्केर यहाँबाट जाँदाखेरि ट्रेजर्स लुकाएको रहेछ कि ल। त्यो एकदम त्यो तपाईँहरूको शिवलिङ्ग जस्तो हुन्छ नि ल।
हजुर।
त्यस्तो खाले लुकाएको रहेछ कि ल। उसले डिस्कभर गरेको छ। ऊ चाहिँ 1450मा बर्न भएको। यता सबै उसले बनाएको चिजहरू छ। यो चाहिँ ब्ल्याकस्मिथ पनि थियो, छुरीहरू सबै बनाएको। यो चाहिँ उसले कार्भ गरेको छुरी। 16th century.
金刚手，我把金刚的法器，我把金刚的武器，这个是金刚的，这个伏藏是埋葬的，那个伏藏是发现的。
वेपनहरू युज गर्दो रहेछ मास्टरहरूले, अब कुनै सबड्यु गर्नु इभल स्पिरिटहरू हुन्छ नि, यस्तो।
हजुर।
यो युज गरेर चाहिँ सबड्यु गर्दो रहेछ।
这个是莲花生大师没有埋葬的话，现在没有机会看到了。对，所以呢，他已经知道将来的时间。
यो चाहिँ ऊ पनि टिबेटबाटै हो, ऊ मास्टर पनि।
但是现在
उसको नाम चाहिँ डुप्टुप थाङथोङ ग्याल्पो भन्छ कि।
对对对。
ऊ चाहिँ अब भुटानमा हाम्रो लोकल डेटी हुन्छ नि, उसले यहाँ बनाएको ठाउँ हो। किनकि अहिले पाटबाट नि, त्यहाँ स्प्रेड भएको थियो के क्योर गर्नु
铁，对，铁因为15世纪的时候，在喜马拉雅山，喜马拉雅山，在西藏，在不丹法王，有时候他就在不丹，有时候他就在不丹，对吧？
आइरन कोर हुन्छ नि, ढुन्नुको लागि आएको इन्जिनियर जस्तै।
他是一个白教的法王，对吧？
आइरन ब्रिजेस हुन्छ नि, पहिला इक्विपमेन्टहरू
但是他也是一个建筑师，
त्यो आइरन युज गरेर चाहिँ
一个建筑师，所以呢，他建了然后。
ठोकेर चाहिँ ब्रिजेस बनाएको।